Here is my birthday boy. Ta-da! Happy birthday, Soijan.
अनि रङ लगाइदिएको मलाई।
भात कस्तो छ?
मिठो।
हेलो नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सबैजनालाई स्वागत छ टियासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, यहाँ देख्न सक्नुहुन्छ पुरानो मान्छे काठमाडौँबाट आएको रहेछ भर्खर बिहान बिहान। अनि मेरो बजार जाने काम थियो, यसको पनि अब लाइसेन्स लिन जाने छ अरे, लाइसेन्स अरे, अनि लाइसेन्स लिन जानु आएको हो। अनि त्यसपछि आज चाहिँ मेरो छोराको बर्थडे, अनि त्यसपछि हल्का फुल्का सपिङ गर्ने के गर्ने, केक सेक भन्न जानु लागेको।
ए सोजनको बर्थडे हो?
आज बर्थडे हो सोजनको।
हो, ए केक म ल्याइदिन्छु।
ल म आफू लिन्छु।
हो का साँच्चै हो।
अनि त्यसपछि म चाहिँ ग्यालेक्सीमा गएर आएको। यति आतुरी छ, यति आतुरी छ कि म त कति भयो भ्लगिङ नगरेको, त्यो बनाएको भ्लग पनि एडिट नगरेको नि कति भयो। घर कोठाहरू सार्ने, डेकोरेसन यताउति के के गरेर म सामान लिन बजारतिर आउने के गर्ने गरेर अनि भ्लगै बनाएको थिएन। अनि आज चाहिँ सुरुवात गरेँ किनकि मेरो छोराको आज बर्थडे, त्यही भएर। यसले मलाई किरिङ ल्याइदिएको रे का, ए किरिङ, किरिङ देखाइ त अझ क्युट क्युट खालको ल्याइदिएको क्या अझ।
हिजो राति
बोल्छ क्लिक क्लिक।
बोल्दैन होला खै।
ल बुबु, ला बुबु, ला बुबु।
ए लाबुबु है चाहिँ बल्ल थाहा पाएको।
अर्को नि देखाएको चाहिँ, अर्को नि हो ल्याइदिएको यसले मलाई, दुईवटा ल्याइदिएको किरिङ। ए त्यहाँ राखिसकेको रे अझ। ए यो त अरिकट्टो गोजमास गर्ने, अरिकट्टो गोजमास गर्ने।
यो त सफा गेमको है चाहिँ क्या कुन गेमको?
यसले हेरेको रहन्छ क्या, त्यो पिङ पिङ देखेर मात्रै ल्यायो होला के, को हो के हो भने नचिनेको त्यति क्युट लाएर ल्याएको।
अरू स्पाइडरम्यान सुपरम्यान के के छ?
ए यसको लाइसेन्स पनि लिएर आइसक्यौँ, देखाउने लाइसेन्स। फोटो नराम्रो र अँ भन्छ छि भन्थ्यो। अनि त्यसपछि फेरि यो अलिकति सामान लिन थियो, पनि सामान पनि लिएँ। हिजो नि कति धेरै सामान लिएको, सामान त भर्खरै बजार जाँदै सामान लिँदै पैसा त फुर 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 उड्यो। अनि त्यसपछि के अरे बाबुलाई केक सेक पनि भनेर आयौँ। अनि 4 बजे 4:30 बजीतिर आउँछौँ भनेर आएको। अनि त्यसपछि फेरि आमाले भात खान यतै आइज है गर्दै यहाँबाट चिच्चान्थेँ। अनि त्यही भएर ल त नि भनेर अनि पसेको। के पकाएर रहेछ नि त कुन्नी
मासु पकाएको बाख्रो।
मासु।
ओहो भन्दैछ।
ए फ्रिजभरि मासु थियो, अनि
त्यो फ्रिजभरि।
डी फ्रिजभरि त थियो नि, डी फ्रिजै चालित त के अरे। अनि त्यही भएर यहाँ खाएर जानु पर्ला भनेर आएको हो। ग्यालेक्सीमा नि गयौँ खान लगाएको। खसीको मासु बनाएको चाहिँ त्यही भएर झोल खा। हिजो मेरो खुट्टा दुखेर कस्तो यत्तिकै चिसोले गर्दाखेरि त्यही भएर आमाले कस्तो यस्तो हिजो त झन् बाफ्रे।
तताएर त्यो चिसोमा खुट्टा त्यसै चिसो भात उहाँ
अस्ति 11 बजीसम्म सामान ओसारेको मम्मीको कोठाको मात्रै र किचनको।
ललत्तै भइकन
अनि फेरि बिहान पनि फेरि बिहान उठेर फेरि किचनकै सामानहरू ओसार्ने, दिनभरि मिलाउने एक्लै का।
ललत्तै भइकन जहाँ पाए उहीँ फालिरहेका छन्।
अलिअलि मम्मीले ओसार्नु भयो, तर अरू मिलाउने यताउति गर्नु फेरि मैले अर्थ पाउनु, अरूले गरेपछि अर्थ पाएन।
सासु बुवा चाहिँ।
अनि त्यसपछि आफै एक्लै कसैलाई नबोलाइकन एक्लै गरेको यति धौ भएन र कस्तो रह्यो त्यो हिजो त बाफ्रे। मेरो खुट्टा दुखेर कस्तो तामा मै घर गएको थिएँ। अनि त्यही खुट्टा दुखेको देखेर चिसोले भन्दै खसेको। साथीहरू म त माथि माइतबाट आएर अनि त्यसपछि फेरि यहाँ आएर त्यसपछि मेसिनमा कपडा हालेँ। अनि आएर तल माथि यताउति त्यो सामानहरू अलिअलि बाँकी थियो त्यो ओसारेँ। अझै अलिअलि त छ तर थोरै थोरै लिँदै गरौँ भनेर क्या। अनि गरेँ। अनि त्यसपछि केटाहरूलाई खाजा लगिदिएँ, खाजा बनाएर। अनि त्यसपछि उतातिर म त सुतेको त आज त मस्त पाडामा निदाइछु। अनि त्यसपछि अघि चिया बनाएको थियो यहाँ, अनि मम्मी र मैले खाएको छैनौँ क्या। अनि त्यही भएर चिया खान लगाएको हो। अनि हामीहरू चाहिँ यहाँ किचनमा सरिसकेको छौँ हिजो।
मैले चाहिँ भ्लग खासै गरेन, अलिअलि त गराएको थिएँ तर खासै गरेन। अनि पर्दा लिन गएको थिएँ म अस्ति, अनि त्यहाँ रहेनछ। अनि त्यसपछि तिन दिनमा आउँछ भन्दै भन्नुहुन्थ्यो अरे, आयो कि के गरौँ, म चाहिँ गएको छैन होइन। अनि फेरि कमला फेरि यहीँ चितवनदेखि नै लिइदिन्छु मैले भन्नुभएको छ। अनि त्यही भएर अनि मैले क्युआर गरिदिन्छु, त्यही हेर्नु त नि, अनि मलाई डिजाइनहरू उसो देखाइदिनु भनेको थिएँ। खै जानु भएन के अरे, फोन गर्नु भएन के अरे, नगरेपछि अब जानु भएन चाहिँ के होइन, एक दुई दिनमा जान्छु भन्नुहुन्थ्यो के अरे। अनि उहाँ राम्रो छ अरे, अनि त्यही भएर पैसा पनि अलिकति कम। यहाँको त एउटा मात्रै पातालाई 1600 अरे। अब कतिवटा पाटा हाल्नुपर्छ यो यहाँ त मेरो त यहाँदेखि उहाँसम्म छ, अनि मेरो कोठा पनि यहाँदेखि वहीँसम्म छ मेरो कोठामा पनि। अनि त्यही भएर यहाँ चाहिँ खाली खाली छ। अझ सोफा लिन बाँकी छ। अनि यो डाइनिङ टेबल चाहिँ यो तसमुनि हुन्छ बाहिर। यहाँ चाहिँ मैले यस्तो खालको जेट ब्ल्याक रहेको छ, त्यही जेट ब्ल्याकको डाइनिङ टेबल बनाइदिनु भनेको छु। अब कहिले बनाइदिनुहुन्छ होइन, त्यति जेलसम्मलाई त्यहाँ छ। अनि यहाँ खुल्लम खुल्ला मलाई चाहिँ कति आनन्द आएको छ बल्ल। खुल्लम खुल्लामा काम गर्दाखेरि त वा, त्यो पहिलाको उसको त अलिक सानो भएर क्या, किचन सानो भएन भने त टेबल त्यहीँ गर्दाखेरि त म त कचम कुचम भएको थियो, के के भएको थियो। अनि बल्ल अहिले खुल्लम खुल्ला यताउता हेर्दाखेरि खुल्ला भएछ, अनि आनन्द आहा। अनि मैले हिजो किनेको यो मसला डिब्बा स्टिलको किनेको क्या, त्यो सिसाको नि थियो, ढक्कन सिसाको भएको, त्यो चाहिँ ल्याइनँ मैले, फुट्छ भनेर। अनि लिएको। आयो आयो आयो, केक पनि आयो। भर्खर स्यारोन र म गएर लिएर आएको, केटाकेटी नि स्कुलबाट आइसकेँ। टाडा, ह्याप्पी बर्थडे सोएजन। हाँ हाँ
लक्ष्मी।
लक्ष्मी के त्यस्तो भन्ने?
हो
डस्टबिन भनेको होला,
है।
डस्टबिन लग्दैन त उता ठाउँ, डस्टबिन भन्नुभएको भनेर सोध्न। अनि त्यसपछि यो पनि लिएर आएँ। यो चाहिँ केकमै फ्री आउँछ। अनि यो पनि लिएको अहिले त स्यारोनले लैजाउँ न मम्मी लैजाउँ न भनेर यो। अनि यो पनि फ्रीमा आउँछ केकमा, यो र यो केकमा फ्री आउँछ। Here is my birthday boy. Hello.
Hello.
हजुर यता हेर्नु त पर्छ कमसेकम।
हेलो।
हेलो। अब चाहिँ मैले पकाउँदैछु। किन हुने र? मासु पाक्दैछ यहाँ, आलुदम, चटनी।
टेस्टीदार मासु, चटनी, आलु।
हाम्रो गेस्टहरू आउने क्रम जारी छ। आइनको हेलो हेलो। ल ह्याप्पी बर्थडे।
किन यस्तो
बर्थडे वाला बान्नु ए म चाहिँ भित्रै जानुभयो रहेछ मम्मी। त्यो सुई कसरी निकाल्ने पनि भित्रै जानुभयो रहेछ।
मेरो बर्थडे नै आउँदैछ र।
फुगर फुगर, यो फुगर।
Happy birthday.
Happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Suijan. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
पहिला ल उन्नति प्रगति होस्, पढाइमा वृद्धि आओस्, राम्रो होस्, धेरै टाढो आए, अलि अघि सरे, धेरै पढे।
सकिन त। एक दुई तिन चार।
आउँछ
म पनि हो।
जान्छ त्यहाँ गरिदिनु।
मेरो क्यामेरामा छ। अनि रङले लगाइदिएको मलाई हातमा,
हातमा
नाकमा।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू। भाइलाई ठाउँ पुगेन।
यत्रो ठुलो ठाउँमा नि भन न।
कसो यो भात कस्तो छ? कस्तो छ भात? भात कस्तो छ? भात कस्तो छ?
मिठो।
भात मिठो छ?
हेल्परहरू इधर देखो।
हजुर, यहाँ भाँडा माझ्नु मजा हुन्छ।
हेल्परहरू अघि नैदेखि पकाउन नि हेल्प गरे यिनीहरूले। ओइ खस खस नगरे खस। साथीहरू, अहिले चाहिँ हाम्रो कार्यक्रम सब सक्यो, सक्यो। स्कुटरभित्र आएर आएको। अब यहाँ राम्रो राम्रो मिठो मिठो राम्रो के अरे एकदम आशीर्वाद लाग्ने, टक्क लाग्ने आशीर्वाद दिनु होला। सुटै
तिमीहरूलाई बेलुका नि पकाएर।
ए पल्लो उसमा अङ्कलको कोठामा सुत भनेको अनि घर जानु लाग्थ्यो भयो, यहीँ बस अब रात पऱ्यो भनेको।
अनि त्यही हो साथीहरू, अब चाहिँ यो भ्लगलाई एन्ड गर्छु।
सुइजा न।
अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुर सम्पूर्ण धेरै धेरै धन्यवाद।
उता।
यदि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.
कति बोल्नु।